हार्दिक स्वागत तथा अभिवादन कार्यक्रम नेसनल टकमा म उज्जवल चौलागाईको तर्फबाट विशेषतः राजनीतिक एवं अराजनीतिक विषयवस्तुमाथि छलफल र कुराकानी हो यो कार्यक्रमको समग्र कार्यक्रम नेसनल टक। र नेसनल टकमा हामी विविध विषयमा फरक फरक अतिथिहरूका साथमा कुराकानी गर्छौँ। आज पनि हामीसँग अतिथिका रूपमा बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डे आज हामीसँग हुनुहुन्छ। विशेषतः बागमती प्रदेशको यो सरकारले गरेका गतिविधि, आगामी योजना र अहिले भइराखेको बागमती प्रदेश सरकार हिँडिराखेको बाटोका विषयमा कुराकानी गर्छौँ। आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ बागमती प्रदेशका मुख्यमन्त्री माननीय राजेन्द्र प्रसाद पाण्डे। यहाँलाई स्वागत छ कार्यक्रम नेसनल टकमा। सन्चै हुनुहुन्छ?
ठिक छु।
प्रदेश पनि सन्चै छ?
सन्चै छ।
तर विपक्षीहरूले त प्रदेश सन्चो छैन, एकदम चाहिँ मन्त्रालयहरू फुटाएर एकदम अस्तव्यस्त बनाए, बिरामी बनाए प्रदेश भन्छन् नि।
त्यो यसो हो, त्यो उहाँहरूलाई त्यस्तो लाग्यो। मन्त्रालय फुटाउने कुरा चाहिँ तपाईँलाई जानकारी गरौँ। माननीय डोरमणि पौडेल मुख्यमन्त्री भएकै बेला हामी 11वटा मन्त्रालय बनाउने सहमति भएको थियो। यो पनि तपाईँले जानकारी राख्दा राम्रो हुन्छ। त्यति बेला मन्त्रालय जम्मा 7वटा थियो, 11वटा बनाउने भनेर सहमति भएको थियो। संसदका समितिहरू पनि बढाउने भन्ने पनि सहमति भएको थियो। त्यो 11वटामा अलिकति बढ्यो, हामीले केही बढायौँ, तर त्यो कुनै बिना तर्क बढाएको छैनौँ। म तपाईँलाई बताउँ, हिजो भौतिक पूर्वाधार मन्त्रालय मात्रै थियो, अहिले हामीले त्यसलाई 3वटा मन्त्रालय बनाएको छौँ। भौतिक पूर्वाधार भन्न चाहिँ मन्त्रीदेखि सचिव सबैको दिमागमा सडक र पुलमा मात्रै ध्यान गयो, सिँचाइमा, पिउने पानीमा, ऊर्जामा ध्यान गएन। त्यस हुनाले हामीले त्यसलाई एउटा छुट्टै मन्त्रालय बनायौँ। अब अहिले त्यसले सिँचाइ, ऊर्जाका, खानेपानीका कार्यक्रमहरू हामीले अगाडि बढाउँदैछौँ र त्यसले एक वर्षभित्र त्यसले एउटा राम्रो रिजल्ट पनि ल्याउँछ। तपाईँलाई म बताउँ, सबभन्दा बढ्ता हामीले ध्यान दिनुपर्ने कुरा के हो त भन्दा पिउने पानी र सिँचाइमा हो। पिउने पानी जसको अल्टरनेट छैन, होइन? पिउने पानीले पानी पिउन नपाएर पीडित भएका मान्छेहरूलाई पहिलो ध्यान हामीले दिनुपर्छ। दोस्रो सिँचाइ। सिँचाइ तपाईँले आज दिनुहोस्, 3 महिनाभित्र सम्पन्न हुने योजना बनाइदिनुहोस्, अर्को 3 महिनामा त्यसले उत्पादन दिन थालिसक्छ। हामी सिँचाइ चाहिँ व्यवस्था नगर्ने, कृषिको उत्पादन गर्ने, कृषि विकास गर्ने भन्छौँ। त्यस हुनाले त्यसलाई अलिक फोकस गर्नको लागि हामीले बनायौँ। तेस्रो हामीले श्रम, रोजगार तथा यातायात मन्त्रालय भनेर बनायौँ। हेर्नु, श्रम हाम्रो बिचमा श्रमिकहरूको ठुलो समस्या थियो, त्यता हाम्रो ध्यान पुगिरहेको थिएन। रोजगारीको पनि समस्या छ, रोजगारीमा हामीले ध्यान पुर्याइरहेका छैनौँ। तेस्रो यातायात, हाम्रो यो प्रदेश यातायातको दर्ताको हिसाबले, नवीकरणको हिसाबले धेरै ठुलो सङ्ख्या छ यहाँ। हिजो नारायणी यातायात थियो, नारायणी अञ्चल थियो, त्यस हुनाले सबै यातायातहरू वीरगन्जमा गएर दर्ता गर्ने गर्थे। अब अहिले हामीले प्रदेशको हिसाबले छुट्याउँदाखेरि त्यो यहाँ दर्ता गर्ने, नवीकरण गर्ने आदि कुरा हुँदाखेरि हामी अहिले 6-7 अर्ब, हाम्रो 57 अर्बको बजेट हुँदा 6-7 अर्ब पैसा त्यही मन्त्रालयले दिन सकेका छ। यदि यसलाई अरू व्यवस्थित गऱ्यौँ भने हामी त्यो 7 अर्ब होइन, 7को डबल 14 अर्ब, 15 अर्ब, त्योभन्दा बढ्ता हामी पैसा बनाउन सक्छौँ। 14वटा मन्त्रालयमध्ये एउटा मन्त्रालयले नै 14-15 अर्ब दियो भने 57 अर्बको बजेट भएको ठाउँमा अरू त्यस्तै खालका केही मन्त्रालयले अर्को आम्दानी गर्न सक्यो भने त प्रदेश त आफ्नो खुट्टामा उभिन सक्ने।
तर मुख्यमन्त्रीज्यू, यो जति यहाँले जस्टिफाई गर्दा पनि गठबन्धनलाई रिझाउनलाई चाहिँ मन्त्रालय फुटाइयो भन्छन् नि त, के हो वास्तविकता भने?
यस्तो छ, यो प्रचारबाजी त स्वाभाविक हो। अर्को केही उपाय नभएपछि, अर्को कुनै तर्क नभएपछि त्यो भनिरहँदै भयो। म तपाईँलाई यो यसको जस्टिफाई गर्ने अरू पनि आधार म दिन्छु। हामी अहिले यातायात क्षेत्रमा क्यासलेस सिस्टम, सार्वजनिक यातायातमा क्यासलेस सिस्टम सुरु गर्न खोज्दैछौँ। त्यो हामीले मापदण्ड तयार गरिसक्यौँ। त्यो हाम्रो IT फिल्डबाट होइन, यो टेक्नोलोजीको मा प्रवेशको एउटा महत्त्वपूर्ण अङ्ग हुन्छ भन्ने मलाई लाग्छ। तपाईँ गोजीमा पैसा बोकेर हिँड्नु परेन, एउटा कार्ड बोके पुग्यो र त्यसले गर्दा धेरै कुराहरूलाई हामी ग्राहकहरू ठगिनबाट पनि होइन बच्यौँ।
त्यो स्वयं यातायात पनि अलि अब हिजोको भन्दा अलि राम्रो हुँदै जान्छ, त्यसले अलि राम्रा सुविधाहरू पनि दिन सक्ने बन्दै जान्छ। त्यस हुनाले हामीले त्यो कुरा सुरु गर्न लाग्यौँ। अर्को हामी यही यातायात क्षेत्रमा अरू बढी राम्रो सेवा दिनको लागि ड्राइभिङ लाइसेन्स होइन, हाम्रो सवारी चालक प्रमाणपत्र लिन तपाईँले आज सुरु गर्नुभयो भने 3 वर्ष जस्तो लाग्छ। त्यसलाई 3 महिनाभित्र दिने कसरी गर्न सकिन्छ भनेर हामीले सुरु गरेका छौँ। र पहिलो काम हामीले के गर्यौँ, त्यो कर्मचारीहरू जसले दिनको 90 रुपियाँ पाउँदो रहेछन् त्यो दिनभरि बस्दा, तिनीहरूलाई हामीले इन्सेन्टिभ दिने बनायौँ। जति धेरै काम गर्यो उनीहरूले त्यति धेरै पैसा पाउन सक्ने, दिनको उनीहरूले 900सम्म पनि पाउन सक्ने बनाइदिएका छौँ काम अनुसार।
काम अनुसार पाउने
त्यसो भयो भने तिनीहरूमा अलि जाँगर पनि हुने भयो नि त होइन। बिहानैदेखि खट्ने भए 7 बजेदेखि अफिस सुरु गर्न त्यो काम सुरु गर्न सकिने भयो, बेलुका 6-7 बजेसम्म सञ्चालन गर्न सकिने भयो। अहिले जो 15-18 लाख मान्छेको त्यो थन्केर बसेको छ लाइसेन्सको झमेला, त्यो चाँडै पुरा हुन सक्ने भयो। सर्भिस डेलिभरी सबभन्दा महत्त्वपूर्ण कुरा हो नि त। मान्छेलाई सानो सहयोगले पनि मान्छे धेरै खुसी हुन्छ। सरकारको त सरकारप्रति आकर्षित गर्ने, सरकारप्रति धन्यवाद लिने, सरकारप्रति ए ठिक काम गर्दैछ भनेर विश्वास प्राप्त गर्ने एउटा महत्त्वपूर्ण आधार हो भन्ने लाग्छ। हामी त्यो काम गर्दैछौँ। त्यस हुनाले कता कता मन्त्रालय बढायो भन्ने खालको जे कुराहरू आइरहेछ त्यसलाई यी कुराहरूले
जस्टिफाई गर्छ भन्नु। तर सँगसँगै अहिले देखियो नि एउटै बिल्डिङमा 6-6वटा चाहिँ मन्त्रालयको बोर्डहरू टाँगियो अनि झ्याल झ्यालमा मन्त्रालय रहे भने यो राम्रो देखियो भने मुख्यमन्त्रीज्यू
म तपाईँलाई बताउँ, सिंहदरबार पनि केन्द्रीय सचिवालय होइन, त्यही एउटा कम्पाउन्डभित्रै सबै घर छन् होइन, त्यहाँ पनि त साइनबोर्डै हुने, हरेक घरमा साइनबोर्डै साइनबोर्ड छ नि होइन र? हो, त्यस हुनाले यसलाई प्रचारबाजी हो। म तपाईँलाई विगतको सरकारले आफ्नो हरेक मन्त्रालय बनाउन सक्ने घर बनाइदिया भए आज यो स्थिति आउँथ्यो र? विगतमा पनि त छँदै थियो नि त, कृषि मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय, मुख्य न्यायाधिवक्ताको कार्यालय, यातायात पूर्वाधार कार्यालय, जम्मै त्यही एउटै घरमा त थियो नि होइन? हो, त्यति बेला चाहिँ हामीले त्यो कुरा भनेनौँ। त्यसो भएको हुनाले तपाईँलाई म ढुक्क बताउन चाहन्छु, हामी अहिले 8वटा ठाउँमा प्रदेशको यो राजधानी प्रदेश हेटौँडा प्रदेशको महत्त्वपूर्ण कार्यालयहरू, सचिवालय, मुख्यमन्त्रीको कार्यालय, संसद सचिवालय, संसद भवन लगायतका सबै मन्त्रालय अट्ने एउटा एरिया लिएर छुट्टै बनाउने तयारीमा छौँ।
एकीकृत रूपमा। यो विषयमा अहिले एकछिनमा हामी छलफल गर्छौँ। जस्तो मैले अघि पनि सोधेको, यति धेरै मन्त्रालय बनाउँदा जुन अहिले खर्च बढ्यो, कर्मचारीहरू बस्ने ठाउँ छैन, सचिवको व्यवस्थापन गर्न सकिएन भन्ने कुराहरू आयो, यसले प्रदेशले थेक्छ, बागमती प्रदेशले थेक्ने गरी खर्च भएको छ मुख्यमन्त्रीज्यू?
म तपाईँलाई बताउन चाहन्छु, सरकार भनेको सरकारले खर्च गर्नमा कन्जुसाइ गर्नु हुँदैन। त्यो हामीले गरेका खर्च के का लागि? सर्भिस डेलिभरीको, सेवा प्रदान गर्नको लागि हो। मन्त्रालयहरू हामी धेरै बढाउन, कोही मान्छेलाई मन्त्री बनाउनुको लागि मात्र होइन, सेवा प्रदान गर्न।
तर अहिले देखिन चाहिँ गठबन्धनको भागबन्डा मिलाउनलाई भनेर देखियो के
केही समयपछि तपाईँले यो प्रश्नै गर्न नपर्ने ठाउँमा पुग्नुहुन्छ, किनभने फलानु मन्त्रालय बन्या हुनाले यो कामहरू राम्रोसँग छिटो भयो। जस्तो अहिले भन्नुहोस् न, हामी कृषि मन्त्रालयभित्रै थियो त्यो सहकारी पनि, अब त्यसलाई हामीले छुट्टै मन्त्रालय बनाएको छौँ। हाम्रो प्रदेशभरिमा 11,000 प्रारम्भिक सहकारीहरू छन्, त्यसले झन्डै झन्डै 2 खर्ब पुँजी परिचालन गर्छ। 16 खर्बको बजेट भएको देशमा 2 खर्ब पुँजी परिचालन गर्ने क्षेत्र हाम्रो मन्त्रालयको मातहतमा छ। अब तपाईँले सुन्नुभयो, अलिकति अव्यवस्था हुने बित्तिकै अर्बौँ रुपियाँ उठाउने, लगानी गर्ने, ऋण दिने, ऋण लिने सहकारीहरू ड्याम ड्याम लडेका छन् होइन? किन?
भागेका छन्।
किन त्यहाँ नियमन व्यवस्था भएन, अनुगमन भएन, ठिक ढङ्गले चल्यो चलेन खोजी गर्ने काम भएन। त्यो सबै कुरालाई व्यवस्थित गर्नको लागि हामीले मन्त्रालय छुट्याउनु। अब जनताको सम्पत्तिको रक्षा हुन्छ, त्यो ढङ्गले हामीले गरिरहेको छौँ। त्यसो हुनाले मलाई के लाग्छ भने अहिले केही समयलाई कार्यालय धेरै भयो, खर्च पनि बढ्यो भन्ने टाइपको हुन्छ, तर केही समयपछि तपाईँले यो कामका कारणले गर्दा जो असर देखिन थाल्नुहुन्छ अनि त्यसले तपाईँ जस्टिफिकेसन हुन्छ।
भनेपछि राजेन्द्र पाण्डेले बागमती प्रदेशमा मन्त्रालय चाहिँ एकदम धेरै बनाए, खर्च बढाए भन्नेहरूलाई जवाब छ।
मसँग प्रशस्त जवाब छ।
म तपाईँलाई यति पनि त्यो पनि अर्को कुरा पनि थप्न चाहन्छु। यो बागमती प्रदेशमा 4वटा औद्योगिक क्षेत्र छन्। तपाईँ आफै हेटौँडामा हुनुहुन्छ, तपाईँको दैला अगाडिको औद्योगिक क्षेत्रको हालत के छ? बनमारा झार उम्रिएर बसेका छन् हो। त्यो करिब करिब 19-20 सालतिरबाट सुरु भएको औद्योगिक क्षेत्र होला, होइन? धेरै वर्ष भयो।
धेरै पुरानो
जेठो जेठो औद्योगिक क्षेत्र भन्दा हुन्छ यो। त्यसले त लाखौँ मजदुरलाई काम दिन सक्नु पर्थ्यो, नेपालका नाम चलेका उद्योगहरू त्यहाँ सञ्चालन हुन सक्नु पर्थ्यो हो। कुनै बेलामा एकदम भारतसँग समेत व्यापार भएको शान्ति वनस्पति घिउ आज बन्द भएर बसेको छ।
बन्द छ।
कुनै बेलामा सिँगै नेपालभरि नाम चलेको त्यो चिनिया सरकारले बनाइदिएको कपडा उद्योग त्यो बन्द भएर बसेको छ।
कपडा उद्योग
मैले गएर यी सबै हेरेँ पनि। र म के चाहन्छु भने केन्द्र सरकारसँग मैले सम्माननीय प्रधानमन्त्रीसँग मैले 2-3 चोटि भेटेर पनि कुरा गरेँ, यो औद्योगिक क्षेत्र प्रदेशलाई हस्तान्तरण गर्नुहोस्। म एक वर्षभित्र 20,000 मान्छेलाई रोजगारी दिने उद्योगको रूपमा त्यसलाई विकास गर्छु, एक नम्बर कुरा। र आम्दानीका क्षेत्रहरू उद्योगलाई विकास गर्न सक्छु। के गर्छु म तपाईँलाई यो पनि भनौँ, कपडा कारखाना यदि हामीले रिभाइभ गर्न सक्ने स्थिति बन्यो भने त्यही कपडा कारखानामा बनेको कपडा यो प्रदेशभरिका शिक्षकले, नेपाल सरकारको तलब खाने जति सबैले, प्रहरी सेनाले समेत, त्यो सेनाले पनि लाउन सक्ने स्ट्यान्डर्डको बनाए भइगयो नि त, होइन?
कर्मचारीले सब।
टेक्नोलोजी भित्र्याउने, मेसिनहरू ल्याउने, त्यो अनुसारले गरियो भने हामी झन्डै 4-5 लाख मान्छेलाई त्यो कपडा दिन सक्ने बन्यो भने त्यसले त्यो कपडा त त्यस्तो उद्योग त अरू पनि उद्योगहरू चल्न सक्छन्, त्यसले एउटा राम्रो सुरुवात हुन्छ। तपाईँ हामी
मुख्यमन्त्रीज्यू अलिकति कुरा गरौँ न, जस्तो हनीमुन पिरियड सरकारले पुरा गर्यो, बागमती सरकार एकदम अप्ठ्यारो बेलामा यहाँ मुख्यमन्त्री बन्नुभएको थियो र हनीमुन पिरियड पनि बनाउँदैन भन्ने खालका पनि चर्चा थियो, हनीमुन पिरियड मनायो र यहाँले 1 2 3 गरेर भन्न सक्ने काम भएका छन् हाम्रो प्रदेशमा, बताइदिनुहोस् न।
छन्। म तपाईँलाई बताउँछु, अरूले भन्दा यही मन्त्रालयहरू विस्तार गरेको कुरालाई नेगेटिभली प्रचार गर्छन्। म भन्छु यो मन्त्रालय विस्तार गरेको कुरा चाहिँ जनतालाई सेवा प्रदान गर्नको लागि त्यो जनतालाई सेवा गर्ने एउटा उपयुक्त काम उपयुक्त मन्त्रालयले गर्ने गरी बनाएको छु। म तपाईँलाई यो पनि हाम्रो उपलब्धि हो भन्न चाहन्छु। उद्योग, पर्यटन र वन एउटै मन्त्रालय थियो, तिनवटा स्वभाव, तिनवटा प्रकृतिका चिज एकै ठाउँमा घालमाल गरेर राखिदिएका थियौँ। उद्योग पर्यटनलाई पैसा जान्थ्यो, त्यो पर्यटनमा गएको पैसा पर्यटन भनेर हामी जम्मै ठाउँमा खर्च गर्छौँ, उद्योगलाई नै हेर्दैन थियौँ। यो प्रदेशमा 14,000 उद्योग दर्ता रहेछन्, ती बाँचेका छन्, मरेका छन्, चलेका छन्, बन्द भएका छन्, हामी हेर्ने गर्दैनथ्यौँ। अब छुट्टै मन्त्रालय बन्यो, त्यसले खोज्ने भयो, त्यसले उद्योगीहरूको समस्या बुझ्ने भयो, त्यसले स्पिड अप गर्ने भयो कामका, यी सबै कुरा यो पनि एउटा उपलब्धि भन्नुपर्छ। हेर्दै जानुहोस्। म तपाईँलाई यही सिलसिलामा तपाईँलाई अलिकति जोड्न चाहन्छु। हामी दुईटा उद्योग तत्काल गर्न पर्यो भनेर लागेका छौँ। एउटा रासायनिक मलको उद्योग यही हेटौँडामा स्थापना गर्न कोसिस गरौँ भनेर प्रयत्न गरेका छौँ। हामीले लेटर एक्सचेन्ज गरिसक्यौँ, विदेशी कम्पनी आएको छ।
एक्सचेन्ज भइसक्यो
त्यसै गरी कृषि औजार कारखाना, हामी कृषकहरूको हितको निम्ति कुराकानी गर्छौँ, हामीसँगै औजार छैनन्। औजार एउटा कारखाना थियो, त्यो सबै बन्द भयो। अब हामी त्यो कृषि औजार कारखाना हाम्रो प्रदेशले उत्पादन गर्छौँ र हामीले प्रदेशले उत्पादन गरेको चिज अन्यत्र ठाउँमा पनि सप्लाई गर्न सक्छौँ। त्यो खालको कारखाना खोल्नको लागि एउटा टिम आइसकेको छ, त्यो खालको अवस्था छ। त्यसो हुनाले अलिअलि औद्योगिक क्षेत्रतिर पनि हामी प्रवेश गर्दैछौँ। म तपाईँलाई केही दिन अगाडि एउटा मेरो छलफल भएको छ यो इन्फ्रास्ट्रक्चर सम्बन्धी 1% लोनमा ब्याज, 1% ब्याज तिर्ने गरी करिब 12 अर्ब जति यो प्रदेशको महत्त्वपूर्ण सडक निर्माण गर्नमा हामी पैसा तपाईँलाई दिन सक्छौँ। 20-30 वर्षमा तिर्नुहोस्, 1% ब्याज
भनेपछि विदेशी अनुदान भयो भनौँ न, विदेशी ऋण भयो, ऋण अनुदान।
ऋण अनुदान। त्यसको लागि उहाँहरूले प्रस्ताव राख्नुभयो, हामीले छलफल गऱ्यौँ, त्यो अब प्रोसेसमा छ। एक वर्षभित्र त्यस्तो खालको प्रोग्राम भयो भने हामी प्रदेश चक्रपथ भन्ने बनाउन सक्छौँ। प्रदेश चक्रपथ, यहाँबाट तपाईँ मदन भण्डारी राजमार्गबाट प्रवेश गर्नुहोस्, रामेछाप के अरे सिन्धुली प्रवेश गर्नुहोस्, सिन्धुलीबाट रामेछाप छेड्नुहोस्, त्यहाँबाट दोलखा भएर जानुहोस्, अनि दोलखाबाट सिन्धुपाल्चोक छेडेर काभ्रे हुँदै अब नुवाकोट छेडेर चितवन भएर यो एउटा चक्रपथ, प्रदेश चक्रपथ।
मुख्यमन्त्री, यो योजना भयो क्या, यहाँको सरकारले गर्ने योजना भयो। मैले ठ्याक्कै सोध्न खोजेको चाहिँ 100 डेजमा हामीले देखाउने काम के गर्न सक्यौँ? अघि यहाँले भन्दै हुन्थ्यो मन्त्रालयलाई विस्तार गऱ्यौँ भन्नुभयो होइन, तर त्यसलाई नेगेटिभली प्रचार भयो आजसम्म होइन। जस्तो यहाँले डिफेन्स गर्नु होला, भोलि कालान्तरमा यो प्रमाणित होला यहाँले भन्नुभएको जस्तो। तर अहिले देख्दा मान्छेले के भने मन्त्रालय धेरै विस्तार भए, मन्त्री धेरै भए, कर्मचारी धेरै भए, राज्य स्रोतको दोहन मात्रै भयो भन्ने एका खालका मान्छेहरूले भने आरोप पनि लगाए क्या।
म तपाईँलाई बताउँ, पहिला 100 दिन भने एउटा सरकारको लागि लामो समय होइन।
होइन,
100 दिन हामी कुन ठाउँमा आएको थियौँ? अर्को सरकारले बनाएको बजेट कार्यान्वयन गर्ने बेलामा हामी आइपुग्यौँ। दोस्रो कुरा, कैयौँ चिजहरू कार्यविधि पनि बनेका थिएनन्, पैसा खर्च गर्ने सिस्टम पनि बनिसकेका थिएन, त्यो कुराको पनि निर्णय गर्नुपर्ने ठाउँमा हामी आइपुग्यौँ। र साँच्चै भन्नुहुन्छ भने अहिले बढीभन्दा बढी पैसा कसरी खर्च गर्न सकिन्छ, यो प्रदेशको विगतमा तोकिएका कति योजनाहरू थिए, त्यस्ता योजनाहरू कतिपय अनुपयुक्त योजना थिए, खर्च गर्न नसकिने खालका योजनाहरू थिए, त्यस्ता योजनाहरूलाई कसरी लिएर जाने भन्ने बारेमा पनि हामीले धेरैवटा छलफल गऱ्यौँ। र मैले तपाईँलाई देखिन लागेको, हामी पहिलोचोटि आउने बित्तिकै हामीले के गऱ्यौँ भन्दा, हामी 119वटा पालिका छन् यो प्रदेशभरिमा, त्यहाँ भएको एकजना प्रत्येक पालिकाबाट एकजना दलित भेटिएन भने लोपोन्मुख जाति जस्तो हाम्रो यहाँको बनकरिया, चेपाङहरू जस्तै होइन, अल्पसङ्ख्यक यस्ता जातिहरूमध्येबाट एकजनालाई एसईई पास गरेका उनलाई 3 वर्षै प्राविधिक कोर्स पढाइदिने र तिनलाई त्यही पालिकामा काम गर्न, सर्भिस गर्न जाने बनाइदिने, होल उनलाई लागेको खर्च सबै हामीले बेहोर्ने भनेर हामीले निर्णय गऱ्यौँ। त्यो 119वटा प्राविधिक जनशक्ति तयार गर्ने हाम्रो पहिलो योजना बन्यो। त्यो पनि कसलाई भन्दा अत्यन्त गरिब वर्ग, तल्लो वर्गबाट उठाउन कोसिस गऱ्यौँ। दोस्रो हामीले के गर्यौँ, यो प्रदेशभरिमा यो सम्पूर्ण पालिकाबाट जो एसईई सामुदायिक स्कुलबाट एसईई गरेका, सामुदायिक कलेजमा +2 के अरे उच्च शिक्षा पढ्न जाने सबै छोरीहरूलाई हामी छात्रवृत्ति दिने निर्णय गऱ्यौँ। त्यो अब प्रोसेस सुरु हुँदैछ र त्यो 2 वर्षीय कोर्सहरू छन् त्यस्ता, तिनीहरूलाई छात्रवृत्ति दिने निर्णय गऱ्यौँ र त्यो छात्रवृत्तिको प्रोसेस अब सुरु भएको छ। विगतका पनि सरकारले चलाएका राम्रा कार्यक्रमहरूलाई कन्टिन्यू पनि गरिरहेछौँ हामी। एक थरी साथीहरूको अब हामीले गरेका काम जति सबै बर्बाद गर्ने भयो, सबै खारेज गर्ने भयो, सुरुङ बन्द गर्ने, सुरुङ मार्ग नबनाउने भयो, विद्युतीय बस नबनाउने भयो, यस्ता खालका कुराहरू पनि प्रचारबाजी छन्। म तपाईँलाई के भन्न चाहन्छु भने म विकास निर्माणको मामिलामा विगतका मुख्यमन्त्रीहरूभन्दा धेरै जानकार, धेरै अध्ययन भएको र धेरै भोगेको मान्छे।
अनि ठ्याक्क ठ्याक्क कुरै निक्लिहाल्यो, मैले पछि सोध्छु भन्दै थिएँ, यसले कुरा निकाल्नु, किन विद्युतीय बस र सुरुङ मार्गको कुरा यहाँहरूको पहिलो क्याबिनेटले रोकिदिनु भयो,
रोकेनौँ, तपाईँलाई थाहा छ।
स्थगित गर्नुभयो, के गर्नुभयो?
अहिलेसम्म यही चाहिँ कुप्रचार छ, अहिलेसम्म केही गरेको छैन, बुझ्नुभएन? त्यो विद्युतीय बस भने रोक्या पनि छैन, त्यो सुरुङ मार्ग रोक्या पनि छैन। बरु हामी सुरुङ मार्ग बनाउने एउटा राम्रो पार्टी जसलाई 50 वर्ष टोल ट्याक्स उठाउन दिने र उसैले बनाओस्, हाम्रो प्रदेशको 1 रुपियाँ पैसा पनि नलागोस् भनेर हामी प्रयत्न गर्दैछौँ। एउटा टिम आइसकेको छ, उनीहरू कुराकानी गरेका छ। तपाईँको यो इन्टरभ्यू एक हप्तापछि भए भए त्योसँग एग्रिमेन्ट भइसक्थ्यो, म एग्रिमेन्ट भयो
भनेपछि भीमफेदी कुलेखानी सुरुङ मार्गकै कुरा गरिरहेछौँ हामी।
त्यही चाहिँ नहुन सक्छ, त्यो चाहिँ नहुन सक्छ। के छ भन्दाखेरि चोभार हेटौँडाको सुरुङ मार्ग, यो सुरुङ मार्ग भीमफेदी कुलेखानी सुरुङ मार्ग भने चाहिँ कस्तो सुरुङ मार्ग रहेछ भने सुरुङ पनि छ हाम्रो प्रदेशमा, उही चुरेमा भए जस्तै सुरुङ पनि छ भने जस्तो मात्र हो। यहाँबाट तपाईँ 1 घन्टामा भीमफेदी जानुहोस्, त्यसपछि 15 मिनट सुरुङ छेड्न प्रवेश गर्नुहोस्, त्यसपछि 45 मिनट फेरि सुरुङको मुखबाट निस्केर फास्ट्याग भेट्नुहोस्, अनि त्यसपछि अर्को 45 मिनट 1 घन्टा काठमाडौँ जानुहोस्। यही हो सुरुङ मार्गको प्रकृति। अब हेटौँडाबाट भोलि यो रोड बनिसकेपछि फास्ट्याग बनेपछि यहाँबाट तपाईँ फास्ट्याग कति बेरमा जानुहुन्छ भन्दा 40-45 मिनटमा हो, 40-45 मिनट फास्ट्याग, फास्ट्यागबाट 1 घन्टामा काठमाडौँ। अब यो हिसाब गर्नु, समयको हिसाब गर्नु, सुरुङ मार्ग पनि यताको भीमफेदीको 1 घन्टा, उता सुरुङ मार्गको 15-20 मिनट, त्यहाँबाट उतापट्टि जाने 45 मिनट, अनि त्यसपछि फेरि काठमाडौँ दौडने चाहिँ उही झन्डै झन्डै 50 मिनट। त्यसो हुँदा सुरुङ मार्ग बनेर त खासै उपलब्धि केही भएन। त्यसो हुनाले अलिकति बढी लामो एरिया सुरुङबाट आउन सक्ने बनाउनुपर्छ भन्ने
जस्तो तत्कालीन सरकारले गौरवको योजना बनाएको जुन थियो नि, भीमफेदी कुलेखानी पोस्टबहादुर बोगटी सुरुङ मार्ग र विद्युतीय बसको कुरा चाहिँ रोकिएको होइन भन्नुभयो, के हो वास्तविकता चाहिँ मोहिमज्यू?
यसो छ। त्योभन्दा नि बेटर सुरुङ बन्छ भने त्यसलाई चाहिँ किन खर्च गर्नु पर्यो त, होइन र? त्योभन्दा नि बेटर खर्च केही छैन अहिलेसम्म।
तर बजेट रोकेको त सही हो नि, होइन?
त्यो पहिला म तपाईँलाई एउटा यो कुरा पनि बताउँदा राम्रो हुन्छ। त्यो सुरुङ मार्गलाई मिनिमम 20 अर्ब लाग्छ। त्यो सम्पन्न हुने बेलासम्म त्यो झन्डै 24 अर्ब जति पुग्छ। हामीसँग जम्मा जम्मै 70 करोड राखेको रहेछ। 70 करोड राख्दा त मोबिलाइजेसन मनी पनि पुग्दैन, अनि त्यसले सुरुङ बन्छ। सुरुङ बनाउन गरेकै होइन नि त, सुरुङ बनाउँदैछु भनेर हल्ला गर्नलाई गरे हो। त्यो बेकारको कुरा हो, हल्लाको काम हो।
भनेपछि हल्लाको काम रोकिदिनु भयो यहाँहरूले चाहिँ।
त्यसो हुनाले त्यो अगाडि बढेन, त्यति हो, रोक्या होइन, अगाडि बढेन,
त्यो राखेको बजेट त विषयान्तर गर्नुभयो भन्ने पनि कुरा थियो नि त्यसलाई, होइन?
केही पनि भएको छैन। त्यो त्यहीँ जस्ता तस्तै छ, गएर सोध्नुहोस् भौतिक पूर्वाधार मन्त्रालयमा, त्यो जस्ता तस्तै छ, चला छ।
त्यो बजेट त्यसमै छ। अनि विद्युतीय बसको कुरा के हो?
तर म तपाईँलाई यो पनि भन्छु, त्यो पैसा खेर जान चाहिँ दिँदैनौँ। त्यो त्यहाँ थन्क्याएर राख्नुभन्दा अब गाउँ गाउँमा भएका विकास निर्माणहरूका कामहरू छन् नि, गाउँमा पिउने पानीले सताएर पिउने पानी नपाएर बसेका छन्, सिँचाइ नभएर बसेका छन्।
अन्त प्रयोग गर्छौँ,
तपाईँले 20, 30, 40 लाख हालिदिने बित्तिकै तुरुन्तै एउटा सिँचाइको कार्यक्रम बन्छ, एउटा पिउने पानी बन्छ, एउटा विद्यालय बन्छ भने त्यो पैसा किन नदिने? त्यो 70 करोडको 70 7 तिया 21 झन्डै 220-25वटा योजना बन्न सक्छ। 40-40 लाख लिएर पठाइदियो भने पनि त्यसो हुनाले त्यो काम हुनसक्छ। अब विद्युतीय बसको सवालमा त तपाईँ आफैलाई म यो तपाईँको क्यामेरा लिएर एक दिन हिँड्नु मन छ, ल हिँड्नुहोस्, विद्युतीय बस कहाँ कहाँ हिँड्न सक्छ त, यो हाम्रो रोड विद्युतीय बस हिँड्न लायकको छ कि छैन भनेर हिँड्न मन छ। हेटौँडाबाट हिँडौँ, नारायणघाट जाउँ, 95वटा भन्दा बढी खाडलहरू छन्, अनि त्यहाँ विद्युतीय बस चल्छ। तपाईँको सानो गाडी लिएर जानुभयो, मसँग भएको यो विद्युतीय कार छ एउटा, त्यो कार लिएर उहाँ नारायणघाट जानु पऱ्यो भने त अर्को गाडीलाई 1.5 घन्टा लाग्यो भने त्यसलाई 2.5 घन्टा लाग्छ, किनकि हरेक खाल्टामा उसले चक्का जोगाउँदै जानुपर्छ, खाल्टै खाल्टा छ।
छलेर जानु पऱ्यो,
त्यसो हुनाले पहिलो काम हामीसँग चार्जिङ स्टेसन छैन, त्यो लायकको सडक छैन। यो दुईवटा कुरामा हामीले ध्यान दिनुपर्छ। यसमा चाहिँ फेरि म चुप लागेर बसेको छैन। म तपाईँलाई यो पनि बताउँ, कुलमान घिसिङजीसँग, हाम्रो विद्युत प्राधिकरणको प्रमुखसँग मैले प्रस्ताव पनि राखेँ। उहाँले के भन्नुभयो भने यदि प्रदेश सरकारले प्रस्ताव लिएर आउँछ भने म चार्जिङ स्टेसन म बनाइदिन सक्छु र त्यो आवश्यक पनि छ, मेरो पनि हितै हुन्छ, किन विद्युत खपत बढ्छ होइन, विद्युत खपत बढाउन जरुरी पनि छ अहिले, किनभने मलाई त विद्युत हिजो डिफिसिट थियो होइन, विद्युत पुग्दैन थियो, अब बढ्ता भएको छ, त्यसको पैसा चाहिँ तिर्नुपर्ने, प्रयोग चाहिँ नहुने भयो भने त प्राधिकरण त भोलि त अप्ठ्यारोमा पर्छ। त्यसो हुनाले उहाँले त्यो कुरा भन्नुभएको छ। म सायद केही दिनभित्रमा उहाँसँग बसेर हामीले एउटा नारा पनि दिएका छौँ, बागमती प्रदेश उज्यालो प्रदेश। बागमती प्रदेशका सबै घरमा बिजुली पुर्याउने, त्यो बिजुली पुर्याउने र सबै घरले प्राधिकरणले पनि हामीलाई मद्दत गर्ला, हामी पनि एउटा बढीभन्दा बढी उहाँहरूलाई पनि सम्झाउँला, गाउँले जनतालाई पनि सम्झाउँला, सबै घरले बिजुली प्रयोग गर्ने बनाउँ, बिजुलीबाटै भात पकाउने सिस्टमबाट लैजाउँ, ग्यास छोडिदिउँ।
बिजुली पुर्याउने।
ग्यास पैसा तिरेर ल्याउनु पर्ने चिज भयो, बिजुली हाम्रो देशको उत्पादन हो होइन, हाम्रै कच्चा पदार्थ। त्यसो हुनाले त्यो हिसाबले हामीले सोचेका छौँ र तपाईँले केही समयपछि यो काम पनि अगाडि बढाया देख्नुहुन्छ।
महिमज्यू, अलिकति कुरा गरौँ न, संसदलाई यहाँहरूले बिजनेस नदिएर रोकियो, अनिश्चितकालका लागि चाहिँ स्थगित भइराखेको छ चाहिँ हाम्रो संसद, किन होला यो?
त्यो त गलत कुरा हो। म तपाईँलाई एकदम रियल घटना बताउँ।
ल रियल घटना बताउनु, आज इमान्दार भएर बताउनु त।
जुन दिन हाम्रो पूर्व मुख्यमन्त्री डोरमणिजीले संसदमा पुसको 7 गते होला उहाँले बोल्नुभयो, र यो प्रदेश गौरवका योजनाहरू पनि काटियो, पैसा के के भयो भनेर सबै बोल्नुभयो। अनि त्यसको भोलिपल्ट मलाई उत्तर चाहियो भन्नुभयो, होइन, उत्तर चाहियो भन्नुभयो। अनि भोलिपल्ट म यहाँबाट उत्तर दिन जाँदै थिएँ, 11 बजे थियो। म यहाँ अलि सन्चो चाहिँ थिएन, तैपनि अब आज उत्तर दिनुपर्छ भनेर म तयारी गरेर जाँदै थिएँ। त्यहाँ बैठक ट्याक्क सुरु गर्नुभएछ, होइन, मलाई नहेरिकन। संसद सचिवालयले त मलाई खोज्नुपर्छ नि, उत्तर दिनुपर्ने मुख्यमन्त्रीलाई खोज्नु पर्दैन। संसद सचिवालयले नै खोजेन, सभामुखले पनि त्यो भूमिका निभाउनु भएन। मैले पछि भने तपाईँले ठुलो गल्ती गर्नुभयो, संसद र सरकारको बिचको लडाइँ सुरु गर्न खोज्नुभयो, यस्तै हो सभामुखको भूमिका, तपाईँको भूमिका ठिक भएन भने अब गल्ती भयो भन्नुभयो। मलाई नदेखिकन हाउस सुरु गर्नुभयो, किनकि मेरै उत्तर सुन्नलाई हाउस बसेको थियो, सुरु गर्नुभयो। सुरु गरिसकेपछि के भयो त भन्दाखेरि उहाँले मलाई नदेखेपछि यो बैठक अर्को सूचना नभएसम्मको लागि स्थगित हुन्छ भनेर स्थगित गर्दै हिँड्नुभयो। त्यही कुरा उहाँले आधा घन्टाको लागि स्थगित हुन्छ भने भए हुन्थ्यो, म त तुरुन्तै पुगिहाल्थेँ। म जाँदै थिएँ, उहाँले स्थगित गरेर बाहिर निस्कँदा म त्यहीँ ग्राउन्डमा पुगेँ। यसरी त्यो स्थगित भयो। हामीले तुरुन्तै भन्यौँ यो बैठक गर्नुपर्छ, आजै गर्नुपर्छ भन्यौँ। र फेरि 3 बजे संसद बैठक बस्यो।
बैठक बस्यो, तर एमाले बहिष्कार गर्यो होइन?
उहाँहरू बहिष्कार त मैले बुझिनँ, किनभने उहाँहरू आउनु भएन र खबर गर्दाखेरि हामी आउँदैनौँ।
नआउनु भनेको बहिष्कारै त होला नि होइन?
बहिष्कार भने त बहिष्कारै भन्नुपर्छ नि त, संसदमा त बोलेरै भन्नुपर्छ म बहिष्कार गर्छु भने।
भन्नु भएन,
उहाँहरू आउनु भएन। प्रश्न गर्ने, आरोप लगाउने, उत्तर सुन्न नचाहने, त्यस्तो संसदीय प्र्याक्टिसभित्र त्यो क्षम्य हुन्छ? त्यही हो र तरिका होइन। म त त्यो संसदीय प्र्याक्टिस त लामो अवधि जानकार मान्छे हो, त्यसो हुनाले उहाँहरूले त्यो गल्ती गर्नुभयो। त्यसभन्दा पछाडि अस्ति केही समय अगाडि हामी फेरि बस्यौँ र उहाँहरूसँग छलफल गऱ्यौँ। सायद 4-5 गतेतिर होला हामी बसेर छलफल गऱ्यौँ र मैले सबै कुराहरू बताइदिएँ। यो विद्युतीय बसका कुरा, यो सबै योजना छरपष्ट बनाएको कुरा, मन्त्रालय विभाजन गरेको सबै कुरा मैले बताइदिएँ। सबै कुरा बताएपछि ल भइगयो, अब हाम्रो बिचमा झगडा छैन, अब भयो, यो सिद्धियो, अब हाउस चलाउँ, हाउस चलाउँ भनेर उहाँहरूले हाउस चलाउँ, तपाईँहरू हाउस चलाउन तयार कि हो कि होइन भनेर सोधेँ मैले। हाउस चलाउन तपाईँहरू तयार छैन भने म सरकारको तर्फबाट निर्णय गरेर हाउस स्थगित गर्न, होइन, यो हिउँदे अधिवेशन भनौँ के हो, यो अन्त्य भएको म घोषणा गर्न पठाइदिन्छु प्रदेश प्रमुख कहाँ, के हो भने होइन होइन हाम्रै पालाको दुईवटा विधेयक पनि छ, के छ, पास गर्नुपर्छ, हाउस चलाउँ भन्नुभयो।
अन्त्य भएको
त्यसमा अष्टलक्ष्मीजी र डोरमणि पौडेल दुवैजना हुनुहुन्थ्यो। त्यो दिन के बन्द सन्द भन्दैले गर्दाखेरि अरू दलका साथीहरू कोही जुमबाट उपस्थित थिए, त्यस्तो थियो। अब हाउस चलाउने कुरा भयो। 16 गते 15 गते सर्वदलीय बैठक बसौँ एकपटक, 16 गते गरौँ भने उहाँहरूले नै फेरि रोकाउनु भएछ। अस्ति सभामुखले मलाई भन्नु,
ए भने चाहिँ उहाँहरूको कारणले, प्रतिपक्षी दलको कारणले रोकिया अहिले।
उहाँहरूकै कारणले रोक्यो, हाम्रो कारणले होइन। मसँग त सभामुखसँग कुरा भएको छ। सभामुखलाई मैले के भने 17 गते नि शिवरात्रि रहेछ, बिदा रहेछ, के छ, 16 गते बसौँ, एक दिन 3 सिटिङ गरेर भने त्यहाँ भएको विधेयकहरू पास गरिदिउँ, अरू विधेयक समितिमा पठाइदिउँ, गरौँ भनेर मैले भने। तर उहाँहरू तयार हुनु भएन। उहाँ अब मलाई के लाग्छ भने सभामुखको पनि भूमिका कस्तो छ त भन्दाखेरि हामीले भन्याभन्दा उहाँलाई प्रमुख प्रतिपक्षी दलले भन्या चाहिँ उहाँ बढ्ता
भनेपछि यो पार्टी विभाजनको असर यहाँ देखिया हो भन्ज्यू।
त्यो पनि होला, उहाँहरूलाई चाहिँ पार्टी विभाजन भयो, सत्ताबाट तल झर्नु पर्यो। मैले अस्ति डोरमणिजीलाई पनि भनेको थिएँ, तपाईँ झन्डै 1290 दिन मुख्यमन्त्री भएर बस्नुभयो। अब त्यो 1290 दिन मुख्यमन्त्री भएर बस्नुभयो, हामीले त तपाईँलाई त्यो सत्तामा बसेको ईर्ष्या त गरेनौँ। अब पार्टी नै विभाजन भइसकेपछि अब टाउको दुखाएर भयो, तपाईँ आफैले छोडेर हिँड्या हो, तपाईँको पद खोस्या होइन मैले, तपाईँ आफैले छोडेर अष्टलक्ष्मीलाई जिम्मा लाउनु भयो। अष्टजी आएपछि फेरि उहाँले बहुमत कायम राख्न सक्नु भएन। अब सिस्टम त सिस्टमले भनिगयो, उहाँले छोड्नु पर्ने हो। मैले त जबरजस्ती उहाँहरूलाई धकेलेर हटाएर आएको त होइन त। त्यो पनि अष्टलक्ष्मीजीले राजीनामा गरेर म आएको हो, उहाँले अविश्वासको प्रस्ताव राखेर हटाएर आएको त होइन त।
मुख्यमन्त्री ठ्याक्कै यही कुरा उठ्दा उठ्दै तत्कालीन रूपमा सबै मान्छेहरूले चाहिँ राजेन्द्र पाण्डे मुख्यमन्त्री हुँदा जेठसम्मको लागि नेपाली कङ्ग्रेससँग आलो पालो गर्ने सहमति गरेर एग्रिमेन्ट गरेर मुख्यमन्त्री भएको भन्ने चर्चा छ। आज छातीमा हात राखेर जनतालाई इमान्दार साथ बताइदिनुहोस् त के हो कुरा।
ओके, यो गठबन्धन पनि मैले, इन्द्र बानियाले, शालिग्राम जमकटेलले अथवा एकीकृत समाजवादीले नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले बनाइदिया यहाँ लोकल गठबन्धन होइन है। यो गठबन्धन बनाइदिएको माथि नै सम्मान्य प्रधानमन्त्री शेरबहादुरजी होइन, माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, पूर्व प्रधानमन्त्री एकीकृत समाजवादीको अध्यक्ष माधव कुमार नेपाल, उहाँहरू बसेर बनाएको गठबन्धन हो। त्यसो भएको हुनाले मैले बुझेअनुसार म यो पुरै अवधि काम गर्छु भन्ने मैले बुझेको छु। अब यो केन्द्रीय गठबन्धन उहाँहरूको आदेश भयो, उहाँहरूले आदेश भयो, हाम्रो छोड्ने निर्णय भयो भन्नु हो भने मैले भोलि नै छोड्नुपर्छ होइन र? म पार्टीको सिपाही पनि हुँ, नेता पनि हुँ होइन त, म पार्टीको उपाध्यक्ष पनि हुँ। पार्टीले मलाई जे आदेश दियो मैले त्यही आदेश मान्ने हो, एउटा कुरा त्यो हामीले पार्टी सिस्टमभित्र त्यो गर्नुपर्छ। र फेरि अर्को कुरा, हामी त गठबन्धन भएर यो काम गर्ने सिलसिलामा त म तपाईँलाई बताउँ, म मुख्यमन्त्री हुनु या अर्को कोही साथी मुख्यमन्त्री हुनु केही फरक पर्दैन। हामीले न्यूनतम साझा कार्यक्रम पास गरेका छौँ, हो पास गरेका छौँ। त्यही कार्यक्रमभित्र रहेर हामी काम गर्छौँ, बजेट पनि त्यही अनुसारले बनाउँछौँ, सहमतिमै सबै काम गर्छौँ, कहाँ फरक पर्छ र?
तर अलिकति मुख्यमन्त्री डिप्लोमेटिक कुरा भयो क्या, तपाईँहरूको बिचमा विशेषतः प्रदेशको चाहिँ यहाँको तिनवटा दल नेकपा माओवादी, नेपाली कङ्ग्रेस र यहाँहरूको बिचमा लिखित सम्झौता नै छ भन्ने पनि कुरा आयो क्या सरकार बन्ने बेलामा।
त्यस्तो मलाई थाहा छैन। एउटा नेता म हो, त्यस्तो मलाई थाहा छैन। अब यस्तो कुरा त प्रचारबाजी भइरहन्छ नि होइन।
तर इन्द्र बानियाले नै, नेपाली कङ्ग्रेसको नेता अहिले त प्रदेश सभापति इन्द्र बानियाले धेरै ठाउँमा म जेठपछिको मुख्यमन्त्री म हो बागमती प्रदेशको भनेको हामीले मिडियाबाट देखा हो नि त।
यस्तो छ, होइन मिडियाबाट त मैले पुरै कार्यकाल उहाँले नै चलाउने हो भने मेरै अगाडि उभिएर मिडियाको अगाडि बोल्या पनि छ होइन इन्द्रजीले नै। त्यसो हुनाले त्यो पनि मलाई सम्झना छ। फेरि अर्को कुरा, योभन्दा अगाडि त उहाँहरूको महाधिवेशन थियो होइन, त्यो महाधिवेशनमा त भविष्यमा म मुख्यमन्त्री बन्दैछु भन्ने कुराले पनि प्रभावित गर्न सजिलो हुन्थ्यो, निर्वाचन लड्न सजिलो हुन्थ्यो, यस्ता कुराहरू पनि छन् नि होइन, यस्ता कुराले पनि गरेका हुन्छन्। त्यसो हुनाले कुरा यस्तो हो,
भनेपछि जेठपछि इन्द्र बानियाजीलाई चाहिँ मुख्यमन्त्री दिने सहमति, कागज, एग्रिमेन्ट के पनि भएको होइन,
त्यस्तो केही छैन, त्यस्तो केही छैन। त्यो कागज नभए पनि केन्द्रको नेतृत्वले ल अब यस्तो सल्लाह भयो, तपाईँले छोड्ने हुनुभयो, फलानालाई जिम्मा दिने हुनुभयो भन्ने कुरा आयो भने त्यो मैले छोड्नुपर्छ होइन। त्यो कागजै भए पनि होइन नछोड्ने निर्णय भयो भन्ने कुरा हो भने बस्नुपर्छ।
छोड्नु परेन।
त्यस हुनाले त्यो त्यो
तर बागमतीभित्रको यहाँहरू भित्रको चाहिँ सहमति हुँदाखेरि चाहिँ त्यो कुरा सहमति थियो, यो कुरा चाहिँ भएको छ भनेर त्यो तत्कालीन रूपमा पनि मिडियाहरूमा नि आए र वास्तविकता चाहिँ त्यसो हो भने कुनै कागज होइन।
त्यति बेला कतिपय साथीलाई चाहिँ नि अब एकीकृत समाजवादी पार्टी यो सानो पार्टी,
कसरी मुख्यमन्त्री पाउला?
सङ्ख्यामा पनि सानो, अनि किन दिनु पर्यो त भन्ने टाइपको कुरा पनि थियो होला नि त होइन, थियो होला। त्यही कुरालाई आधार बनाएर पनि कति साथीले हामीले पाउनुपर्ने हो भन्ने खालको कुरा पनि थियो। अब ठुलो पार्टी भएको नाताले पाउने हो भने त शालिग्रामजी पो मुख्यमन्त्री हुनुपर्छ होइन र, ठुलो पार्टी भएको नाताले। त्यसो भएको हुनाले यहाँ त्यो सबै कुराले काम गरेको छ र त्यो त छैन। तपाईँ हामीले 7वटा प्रदेशमध्ये मधेस प्रदेश अहिले भयो, 2 नम्बर प्रदेशमा जनता समाजवादी दलकै थियो पहिल्यैदेखि, उहाँहरूलाई नै हामीले त्यो उहाँहरूले नै भन्नु हाम्रो कायम हुनुपर्छ, ए भए पुग्छ भन्ने कुरो भयो। 6वटा प्रदेशमा चाहिँ के भयो त भन्दाखेरि 6वटा प्रदेशमा दुई दुईवटा भाग लगाउँ भन्ने सल्लाह अनुसार नै भाग लाग्यो हो।
भाग लाग्यो।
यो केन्द्रीय गठबन्धन, केन्द्रीय सत्ता होइन, माथि नै लिडरसिपको बिचमा सरसल्लाह भएर आएको कुरा हो। त्यसो भए हामीले यहाँ बनाइदिएर बनाएको गठबन्धन होइन।
जस्तो अलिकति कुरा गरौँ न, जस्तो यहाँ सङ्घीय मन्त्री भइसकेको मान्छे, सङ्घीय पोलिटिक्समा भएको मान्छे प्रदेशमा झरेर चाहिँ निर्वाचन लडिरहँदा यहाँलाई मुख्यमन्त्री नै हो भनेर तत्कालीन रूपमा नेकपा एमाले पठायो, तर यहाँ धोकाधडी भइसकेपछि पार्टी फुटाएर भए पनि अन्तिममा मुख्यमन्त्री बन्न सफल हुनुभयो भन्ने कुरा थियो नि। वास्तविकता के हो यो मुख्यमन्त्रीज्यू?
कुरा के हो त भन्दाखेरि मलाई त्यो यो मुख्यमन्त्री पद म तपाईँलाई बताउँ, अहिले यहाँ 3000-3500 कर्मचारीको सङ्ख्या रहेछ, 13वटा जिल्ला छ होइन। म त हिजो स्थानीय विकास मन्त्री त 37,000 कर्मचारी सञ्चालन गर्ने हो, 75 जिल्ला सञ्चालन गर्ने, 32वटा भन्दा बढी विदेशी दात्री संस्थाले दिएको अरबौँ अरब पैसा सञ्चालन गर्ने मन्त्री पो थिएँ त होइन। 75 जिल्लामा मैले खटाएको कर्मचारीहरू, गृह मन्त्रालयले खटाएको चाहिँ पावरको मिनिस्ट्री थियो हो, बन्दुक होइन, सिडिओ प्रहरी हुन्थ्यो। मैले खटाएको कर्मचारी चाहिँ इकोनोमिक पावरको थियो, एलडिओहरू हुन्थे। नगरपालिकाहरूमा नगर कार्यकारी भन्थ्यौँ हामी त्यति बेला, नगरपालिकाका प्रमुखहरू हुन्थे। अहिलेको निर्वाचन प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया मैले नै काठमाडौँ महानगरपालिकामा ल्याएर
प्रमुख बनायो,
प्रमुख बनाएको कर्मचारी हुन्। मैले हिजो त्यो स्थानीय विकास सञ्चालन गर्ने बेलामा मैले नै काम लगाएको, मसँगै बसेर काम गरेको साथी डाक्टर सोमलाल सुवेदी मुख्य सचिव हुनुभयो। अहिले पनि मैले नै काम लगाएको साथी सूर्य सिलवाल बिमा समितिको अध्यक्ष हुनुहुन्छ। म प्रत्येक चरणमा हेरेको छु, त्यो 2063 सालमा म मन्त्री थिएँ, त्यहाँदेखि अहिलेसम्म आउँदा प्रत्येक वर्ष मैले काम लगाएको, म सँगसँगै बसेर काम गरेका साथीहरू जो कर्मचारी थिए ती आज पनि 5-6 जना सचिव केन्द्रीय सत्तामा छँदैछन्, सधैँ छन्, कहिले टुट्या छैन। झन्डै झन्डै अहिले के छ अहिले याद गरेको छैन, एक समय 37 जिल्लामा सिडिओ नै थिए होइन, यी सबै छन्। म त्यो लेभलमा भूमिका निभाइसकेको, केन्द्रमा सचेतक, प्रमुख सचेतक सबै भइसकेको होइन। मलाई प्रधानमन्त्रीसँग भेट्न, कुराकानी गर्न कुनै पनि मिनेट पर्खनुपर्ने स्थिति थिएन होइन। यो सत्ता पक्षमा हुँदा होस्, प्रमुख प्रतिपक्षमा हुँदा, त्यसो भएको हुनाले त्यो मुख्यमन्त्री हुनैको लागि म आएको थिइनँ, एक नम्बर कुरा। दोस्रो कुरा चाहिँ मुख्यमन्त्रीको सवालमा चाहिँ हाम्रा केही नेताहरूले अब यो संरचना नयाँ बन्यो, मैले पनि प्रस्ताव राखेको थिएँ। मैले वामदेव गौतम कमरेडलाई, सुरेन्द्र पाण्डेलाई, कतिपय ठुला नेताहरूलाई त्यति बेला पनि विभिन्न नेतृत्व गरेका पार्टीका पदाधिकारीहरूलाई भनेको थिएँ, सबै ठुला नेताहरू एकचोटि 7वटा प्रदेशको मुख्यमन्त्री बन्नुहोस् अनि मात्र यो प्रदेश बलियो हुन्छ होइन। तिनले गएपछि त अधिकार खोज्छन् नि त, केन्द्रमा बसेको रहेको। अहिले पनि हेर्नुहोस्, प्रहरी समायोजन भएको छैन, संविधानले भनिसकेको छ। एसपी लेभलसम्मको प्रहरी यहाँ समायोजन हुने हो भने यो प्रदेशको हैसियत निकै बेग्लै बन्छ होइन र?
समायोजन गर्नु
सुरक्षाको क्षेत्र पनि प्रदेशले हेर्छ। मैले अघि भनिसकेँ, औद्योगिक क्षेत्र चारवटा औद्योगिक क्षेत्र छ, त्यो औद्योगिक क्षेत्र प्रदेशमा झरेको भए आज प्रदेशको त्यो उद्योगको क्षेत्रमा नै ठुलो हैसियत हुन्थ्यो, हुन सक्थ्यो।
बलियो हुन सक्थ्यो होला।
त्यो सङ्घीय मामिला मन्त्रालय बनेको छ अहिले, त्योसँग देशको धेरैवटा ठाउँमा यो स्थानीय विकास प्रशिक्षण केन्द्रहरू छ। त्यो प्रशिक्षण केन्द्र अब उसले केही गर्दैन। अहिले हामीसँग 753वटा पालिका छन् हो, 7वटा प्रदेश छ। अब सांसदहरू प्रदेशको सांसदै भन्नुहुन्छ भने त हामीसँग सिङ्गो सांसदहरूको जोड 884 जना छन् होइन, 550 जना त प्रदेशकै सांसदहरू छन्। त्यो सांसदलाई प्रशिक्षण दिने, त्यो स्थानीय तहका 753 डबल प्रमुख उपप्रमुखलाई प्रशिक्षण दिने, 6743वटा वार्ड अध्यक्षलाई प्रशिक्षण दिने, साँच्चैको सरकार त त्यो वडा अध्यक्ष हो नि त। जनतालाई राम्रोसँग सर्भिस डेलिभरी गर्ने। हिजो गाविसको अध्यक्षले वर्षको 20 लाख खर्च गर्न पाउँदैन थियो, आज एउटा वडा अध्यक्षले 3 करोड 4 करोड पैसा खेलाउँछ नि त होइन, वडा अध्यक्षले नि त्यत्रो काम गर्नु पाएको छ। दैला दैलामा उसलाई सबै कुरा थाहा छ। यी सबैलाई प्रशिक्षण पनि दिनु पर्थ्यो नि त, सिकाउनु पनि पर्थ्यो। त्यस्ता केन्द्रहरू त्यत्तिकै अधकल्चो भएर बसेका छन्, यो सबै प्रदेशमा आउँथ्यो नि त, अलि लिडरहरू गएको भए। त्यो भएको नाताले पनि मैले के भन्थेँ भने लिडरहरूलाई पठाउनुपर्छ है। अब त्यही सिलसिलामा केपी शर्मा ओली पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, त्यति बेला प्रधानमन्त्री भइसक्नु भएको थिएन। ल तिमी प्रदेशमा जानु पर्यो र प्रदेशमा चाहिँ तिमी स्थानीय विकास मन्त्री पनि भइसक्या, पार्लियामेन्टको राम्रो अनुभव छ, प्रदेशलाई बलियो बनाउनु पर्यो, त्यति चाहिँ भन्नुभयो। तर उहाँ प्रधानमन्त्री भएपछि प्रदेश भने युनिट हो भन्न थाल्नुभयो है। प्रदेश कुनै त्यो सङ्घीयताको एक्सर्साइज गर्ने ठाउँको रूपमा लिनु भएन। र पछि तपाईँले बुझेकै छ पार्टीभित्रको गुटबन्दीको पराकाष्ठ थियो। राजेन्द्र पाण्डेलाई लैजाँदा उपयुक्त हुँदैन, हाम्रो इसारामा चल्दैन ऊ हो, त्यस हुनाले रोकावट भयो।
भन्ने भयो।
मैले त्यसलाई ठुलो पनि ठानिनँ, ठिकै छ, केही भएन। त पछिल्ला दिनहरूमा स्वयं अष्टलक्ष्मी शाक्यले नि त्यति बेला तपाईँ नै बन्नुपर्छ भने हो। पछिल्ला दिनमा पनि जति बेला उहाँ मुख्यमन्त्री बन्नुभयो त्योभन्दा केही समय अगाडिदेखि नै हामीले यहाँ अविश्वास प्रस्ताव पनि राखेको थियो अघिल्लो वर्ष।
राख्ने बेलासम्म पनि
त्यो राख्ने बेलामा पनि उहाँ के भन्दै हुनुहुन्थ्यो, होइन तपाईँ नै हुनुपर्छ भन्नुहुन्थ्यो। मलाई माधव नेपालकै अगाडि पनि भन्नुभएको छ तपाईँ हुनुपर्छ, राजेन्द्रजी हो म होइन।
भन्नुभएको थियो।
तर प्रस्ताव दर्ता गर्ने दिन मै हो। अब प्रचण्डले पनि त्यही भन्नुभयो, माधवले पनि त्यही भन्नुभयो, मलाई नै भन्नुभयो भने ठिक छ ओके आउनुहोस्, कागज पठाइदिनुहोस्, म सही गरिदिन्छु। मैले रातको 9 बजे काठमाडौँ मनमोहन हस्पिटलको आँगनमा सही गरेर पठाइदिएँ, ल पठाउनु। त्यसपछि हामी उहाँलाई मुख्यमन्त्री बनाउन कोसिस गऱ्यौँ, यिनै सभामुखले छलफलमै ल्याइदिएन, पटक पटक स्थगित गर्दै भाग्दै गरे, स्थिति त्यस्तो रह्यो। अब यो देशमा राजनीतिक सिनियर नयाँ बन्यो।
परिवर्तन भयो।
अब प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भएको 174 सिटको संसदलाई ड्याममा विघटन गरिदिएर जानुभएपछि परिस्थिति नयाँ बन्यो। नयाँ परिस्थिति उहाँको कदमलाई हामीले असंवैधानिक कदम भन्यौँ, प्रतिगमन भन्यौँ, उहाँसँग सँगै बस्न सक्ने स्थिति बनेन। फेरि अदालतले पार्टीलाई दुई टुक्रा गराइदिइसकेपछि, नेकपालाई टुक्रा बनाइसकेपछि त्यसपछि नै हामी उहाँसँग सँगै सहमत हुने स्थिति त बनेन। तर नेतृत्वले के भने हामी एमालेमै रहौँ भनेर भनेर, तर त्यो एमालेमै रहौँ भनिसकेको बेलामा उहाँले एमालेमै रहौँ त, माधव नेपाल, झलनाथ खनालहरू जस्ता नेताहरू एमालेमै रहौँ भन्ने उहाँहरूको भूमिका भएन। सकेसम्म जाइदिए हुन्थ्यो, यहाँबाट निस्किदिए हुन्थ्यो भन्ने उहाँको भूमिका रह्यो र अन्तमा पार्टी विभाजनसम्म पुग्यो र हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी यो निर्माण भयो।
अच्छा, यो परिस्थिति निर्माण भयो भनौँ न।
यो परिस्थिति निर्माण भएपछि त स्वभावैले अब एमाले पनि हामीलाई नै समर्थन गरिदिनुहोस्, मिलेरै शासन गरौँ। दुईवटा पार्टी, एउटै पार्टी थियौँ, दुईवटा भयो। अब अष्टलक्ष्मीजी हाम्रो क्याम्पको नेता थिइन्, पछि उतै बस्नुभयो होइन, उहाँ यता आउन तयार हुनु भएन।
उता गएर मुख्यमन्त्री
अब तैपनि उहाँले पनि हामीसँग के भन्न सक्नुहुन्थ्यो, उहाँ त मुख्यमन्त्री भइसक्नु भएको थियो नि त। हामीले पार्टी दर्ता 2 गते लिएर गएको थियौँ, 2 गते नै उहाँ मुख्यमन्त्री हुनुभयो यहाँ, भाद्र 2 गते। उहाँले पनि भन्नु भएन तपाईँ हामीसँगै मिलेर बसौँ होइन, भन्नु भएन, मिलेर बसौँ ठिक छ, एमाले र एकीकृत समाजवादी मिलेरै चलाउँ न त सरकार भन्ने खालको कुरा भयो भए त्यो पनि अर्को सिनारियो पनि हुनसक्थ्यो।
भन्नुभयो, अर्को सिनारी हुन सक्थ्यो,
उहाँलाई नै मुख्यमन्त्री मानेर हामी फेरि सँगै सरकारमा जाने स्थिति पनि बन्न सक्थ्यो होला, त्यो पनि मान्नु भएन, प्रस्तावै आएन।
जान सक्थ्यौँ होला
अन्तिममा त हाम्रो केन्द्रीय गठबन्धन जो तयार भयो त्यही अनुसारले हामी यहाँ आइपुग्यौँ। त्यही कारणले मैले यो मुख्यमन्त्री हुने अवसर पाएँ, कुरा त्यो हो। त्यसमध्ये पनि म तपाईँलाई के भन्छु भने मेरो लागि यो ठुलो अवसर होइन, किनभने मैले त्यो ठुलो अवसर प्राप्त गरिसकेँ। यो त अहिलेको स्थितिमा वास्तवमा भने म पार्टीमा महासचिव हुन चाहन्थेँ। पार्टीमा महासचिव भएर देशव्यापी नयाँ पार्टी भयो, देशव्यापी रूपमा चाहिँ पार्टी सङ्गठन गर्न हिँडौँ। मलाई देशभरिका साथीहरूले राम्रोसँग चिन्छन् पनि, किनभने लामो अवधिदेखि म देशभरिमा पञ्चायतकालमा जिल्ला पञ्चायतको सभापति जितेको मान्छे, पञ्चायतको अन्त्यको नारा लगाएर जिल्ला पञ्चायत सभापति जितेको मान्छे, 2048 सालदेखि लगातार चुनाव जितेको मान्छे होइन, मेची महाकाली सबै साथीहरूले जान्ने।
भन्ने भएको थियो।
त्यसो भएको नाताले म त्यो चाहन्थेँ, पार्टीको महासचिव बनेर काम गरौँ भन्ने चाहन्थेँ। अब यहाँ स्थिति यस्तो बन्यो कि 6वटा प्रदेशमध्ये 2टा प्रदेशमा हामीले मुख्यमन्त्री पाउने त्यो सम्भावनाको ठाउँ कहाँ बन्यो त भन्दा
बागमती बन्यो,
बागमती र 1 नम्बर प्रदेशमा बन्यो।
त्यो ठाउँमा भएपछि यहाँ भरिको सिनियर नेता त मै भएँ। त्यसो हुनाले बाध्य भएर एउटा परिस्थिति सिर्जना भयो र म यो जिम्मेवारीमा आइपुगेँ।
भनेपछि मुख्यमन्त्री रहरको पद थिएन तपाईँको लागि।
होइन, त्यो होइन। एउटा कुरा चाहिँ के थियो त भन्दाखेरि सङ्घीयताको कार्यान्वयनको सिलसिलामा यसलाई राम्रोसँग केन्द्र सरकारले राम्रो एक्सेप्ट गरिदियो, राम्रो स्वीकारोक्ति गरिदियो र केन्द्र सरकारले यसलाई सहयोगको नीति लियो भने यसले पनि धेरै काम गर्न सक्थ्यो। जस्तो अहिले हाम्रो संविधान बनाउँदा हामीले बनाएको नीति के? संविधान बनाउँदा चाहिँ हामीले केन्द्रले राष्ट्रिय गौरवका आयोजनाहरू गर्ने, अरबौँका प्रोजेक्टहरू गर्ने, देशको साथ सिमाना आदिको बन्दोबस्त गर्ने, अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने, यस्ता कुराहरू गर्ने, प्रदेशले हिजो केन्द्रले गर्दै आएका सबै विकास निर्माण कामहरू गर्ने, स्थानीय तहले सानातिना विकास निर्माणका कामहरू गर्दै सर्भिस डेलिभरीको पाटो, अस्पताल चलाउने, होइन, मालपोत लगायतका सानातिना अफिसियल कामहरू सम्पन्न गर्ने, नागरिकताको सिफारिस गर्ने, विकास निर्माणका कुराहरूमा पनि एक ढङ्गले सहयोग गर्दै उनीहरूलाई एउटा सक्षम बनाएर लिएर जाने। त्यसैले हामीले वडा अध्यक्षलाई झन्डै झन्डै 60-62वटा सिफारिस गर्ने अधिकारहरू दिएका छौँ। पालिकासम्ममा न्यायिक समिति ल्याएको छौँ। न्यायालय त अहिले त पालिकामा पनि छ, होइन, त्यस्तो व्यवस्था गरेका छौँ। यो सबै काममा म आफै लागेको मान्छे हुँ। म यो संविधान निर्माण गर्दा र त्योभन्दा अगाडि सङ्घीयताको कार्यान्वयन, यो प्रचार, यो सुरुवात गर्नुभन्दा अगाडि म चाहिँ जहिले पनि टोटल डिसेन्ट्रलाइजेसन भन्थेँ। धेरै अधिकार केन्द्र सरकारले लिएर नबसौँ, धेरै अधिकार तल दिउँ। आज असक्षम छन् भन्ने तपाईँलाई लाग्छ भने भोलि सक्षम हुन्छन्। हामी पनि पहिलो दिन डे वान सक्षम भएर सांसद मन्त्री बन्या होइन। त्यसो हुनाले उनीहरूलाई सक्षम बनाउनुपर्छ, तालिम दिनुपर्छ, काम गरेर सिकाउनुपर्छ, त्यो ढङ्गले गर्नुपर्छ भन्ने।
अलिकति कुरा गरौँ न, जस्तो केन्द्रमा एमसिसीको यत्रो धेरै रसाकसी, यत्रो धेरै चर्चा हुँदा प्रदेश सरकारमा बसिरहँदा चाहिँ कस्तो लाग्दो रहेछ त्यो एमसिसी भन्ने के हो जस्तो लाग्दो रहेछ र के हो खास कुरा, यहाँको बुझाइ के हो?
म प्रदेश सरकारमा बस्दाखेरि पनि म केन्द्रीय राजनीतिदेखि अलग छैन, एक नम्बर कुरा। म पार्टीको उपाध्यक्ष केन्द्रीय सचिवालयमा पनि छु। अस्ति यही एमसिसीको अन्तिम फाइनल मिटिङको लागि पनि म गएको थिएँ, त्यहाँ बसेँ 15 गते, त्यो निर्णय पनि गरियो। र विशेष गरी यो एमसिसीलाई चाहिँ हामीले आवश्यकताभन्दा बढ्ता गिजल्यौँ, एक नम्बर कुरा। र मैले चाहिँ के ठान्छु भने हाम्रो लागि उत्तरमा चीन छ, दक्षिणमा भारत छ। हामी असंलग्न परराष्ट्र नीति अपनाउनु पर्ने देश हो। पञ्चशीलको सिद्धान्त, हामी सानो भूभागमा छौँ। पृथ्वीनारायण शाहले यो राज्य दुई ढुङ्गाको तरुल जस्तै छ भनेर भने जस्तै त्यो तरुल त ढुङ्गालाई धकेल्न सक्दैन नि, बरु ढुङ्गाले तरुललाई चेप्टो बनाएर राखिदिन्छ। त्यसो हुनाले हामीले चाहिँ हाम्रो देशको भू राजनीतिक अनुसार चल्न सिपालु हुनुपर्छ, एक नम्बर कुरा। र यसलाई गिजलेर यो अमेरिकी सेना आउँछ, यो आउँछ, ऊ आउँछ। जब अमेरिकन सरकार आफै तयार भयो त कि होइन है, यो इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग होइन होइन भनेर उसले भनिसक्यो।
होइन,
यो केवल आर्थिक अनुदान सम्झौता मात्रै हो भन्ने कुरा भनिसक्यो। यहाँनिर मिस्टेक कहाँनिर भयो भन्नु होला भने डाक्टर युवराज खतिवडा मन्त्री भएको बेला, अर्थमन्त्री भएको बेला उहाँले एउटा गर्न नहुने काम गरेर जानुभयो। त्यो के गर्नुभयो भन्दा यस्ता सम्झौतालाई संसदमा ल्याउनु पर्ने बनाइदिनु भयो। तपाईँ हरेक दिन, हरेक दुई तिन दिन, दुई तिन दिनमा हामी सुनिरहेको हुन्छौँ, कहिले वर्ल्ड ब्याङ्कसँग, कहिले एसियाली विकास ब्याङ्कसँग, कहिले जापानसँग, कहिले बेलायतसँग आज सम्झौता भयो र यति अरब पैसा हामी नेपाल सरकारले पाउने भयो, ऋण पाउने भयो, अनुदान पाउने भयो भनेर सुनिरहेको छौँ। त्यो सबै त संसदमा त आउँदैन त, यो चाहिँ किन ल्याउनु पर्ने हो?
आउँदैन,
त्यसो भएको हुनाले यो गलत काम भयो। यस्तो अब यो आएपछि भविष्यका दिनमा अर्को देशले पनि पैसा दिन लाग्दा पार्लियामेन्टले पास गर्ने भए मात्रै म दिन्छु भन्यो भने हामी त्यो क्रमशः त्यतातिर प्रवेश गर्नुपर्ने स्थिति हुन्छ।
दिन्छु भन्न सक्ने भयो।
यो बेठिक काम हो,
भनेपछि गलत ट्रेन्डको विकास भयो, यसले सुरुवात भयो।
सुरुवात भयो। त्यो सबै काम चाहिँ केपी शर्मा ओली कामरेड चाहिँ प्रधानमन्त्री भएको बेला उहाँले बनाउनु भएको अर्थमन्त्री डाक्टर युवराज खतिवडा, हामी चाहिँ असाध्यै धेरै धुरन्धर विद्वान है, अर्थशास्त्र राम्रो बुझेको भनेर भन्ने बुझ्थ्यौँ, तर उहाँ अर्थशास्त्र चाहिँ बुझ्या होला, तर यो कूटनीतिक क्षेत्रको मामिलामा चाहिँ नबुझेको मान्छे हुनुहुँदो रहेछ र यो उहाँले जे गराउनु भयो र यो चाहिँ बेठिक।
भनेर भन्छौँ होइन। तर तल्लो लेभलमा, जनताको लेभलमा एमसिसीलाई चाहिँ बुझ्ने त्यो लेभल चाहिँ एकदमै नेगेटिभ ढङ्गले बुझ्ने, एकदम तल्लो लेभलमा जनताले चाहिँ यो गलत कुरा गर्यो राज्यले भन्ने ढङ्गले नकारात्मक व्याख्या धेरै भयो होइन मुख्यमन्त्रीज्यू?
अब यो भित्र राजनीतिक दलहरूको पनि भूमिका राम्रो भएन। त्यो म त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओली उहाँ हुनुहुन्थ्यो, उहाँ एमसिसी पास गराउन चाहनुहुन्थ्यो, त्यो प्रस्ताव नल्याए भए त उहाँले सभामुखलाई गाली गर्नुभएको छ, हाउसमै गाली गर्नुभएको छ, किन नल्याउने यो सभामुखले भन्नुभएको छ। अब त्योभन्दा पछाडि अरू राजनीतिक दलका नेताहरूले पनि आफूले गरेका पुराना कुराहरू बिर्से। को को नेता थिए मैले अहिले नाम काट्दिनँ, सबैले आफ्नो प्रधानमन्त्रीत्व कालमा यो एमसिसीको लागि विशेष गरी यो खोज्या चाहिँ ट्रान्समिसन लाइन र सडकका कुराहरू छन्, यसको लागि सहयोग चाहियो भनेर मागेका कुरा हो। यो झन्डै 67 सालतिरबाट हामीले माग्न सुरु गरेको, यो थपिँदै गयो, चरण चरणमा कुराहरू हुँदै गए र अन्तिममा ज्ञानेन्द्र कार्कीको पालामा सही भयो, हस्ताक्षर भयो। ज्ञानेन्द्र कार्कीले हस्ताक्षर गर्दा सायद 74 सालतिर कति होला, त्यो उहाँले हस्ताक्षर गर्दाखेरि पनि संसदबाट पास गर्ने कुरा थिएन। त यो बिचबिचमा गिजल्दै गिजल्दै थप्दै थप्दै लाने काम हो। यसले अहिले नेपाली जनतालाई विभाजन गर्यो, पार्टीहरूलाई विभाजन गर्यो होइन। साँच्चै भन्नुहुन्छ नि झन्डै गठबन्धन
टुटिसकेको थियो, मुखमा पुगिसकेको थियो,
दुर्घटना, झन्डै दुर्घटना, किनभने हामी प्रतिगमनका विरुद्ध लडेर बनाएको गठबन्धन त झन्डै दुर्घटनामा पर्न लागिसकेको थियो। यसले राम्रो चाहिँ गरेन। यो जे छ त त्यो भविष्यका दिनमा हामीले यस्ता कुराहरूमा धेरै सोच्नुपर्छ, भविष्यको दिनमा यस्ता सन्धि सम्झौताको बारेमा। र म तपाईँको माझमा तपाईँको मिडिया मार्फत म यो के पनि भन्न चाहन्छु, आजसम्म हाम्रो नेपाल सरकारले नगरेको काम परराष्ट्र मन्त्रालयमा होस्, प्रधानमन्त्रीको चेम्बरमा होस्, यस्ता खालका सन्धि सम्झौताहरूको ड्राफ्टिङमा पढ्ने, राम्रोसँग अध्ययन गर्ने र राष्ट्रलाई बुझाउने, सरकारलाई बुझाउने टाइपको टिम छैन। मैले त्यो त्यस्तो, किनभने म यो राजकीय मामिलाको धेरै भित्रसम्म अध्ययन गरेको छु, जान्दछु म त्यहाँ सबै। यस्तो मामला त 100-150 विद्वान बुद्धिजीवीहरू, कसैले भारतको बारेमा जानकारी राख्ने, कसैले चाइनाको बारेमा जान्ने, कसैले अमेरिकाको, कसैले बेलायतको, जापानको बारेमा जानकारी राख्ने त्यस्तो विद्वान बुद्धिजीवीहरूको एउटा टिम हुनुपर्छ। उनीहरूले छलफल गरेर ल यो चाहिँ प्रस्ताव हामीलाई ठिक छ, हाम्रो राष्ट्रलाई अनुकूल छ, यो चाहिँ ठिक छैन, हामी अगाडि नबढौँ भन्ने एउटा जनशक्ति तयार गर्नु पर्यो नि। त्यो काम हाम्रो छैन। हुन त परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान भनेर एउटा बनाएको छौँ, के का लागि बनाएको त्यो मैले त्यति बुझेको छैन। तर त्यो यस्तो सन्धि सम्झौताको बारेमा राम्रोसँग अध्ययन गर्ने चाहिन्छ। मलाई महाकाली सन्धिको सवालमा महाकाली नदीको किनारमा आरएल भाटिया, रघुनन्दन लाल भाटिया भन्ने भारतीय जलस्रोत राज्यमन्त्रीले बोलेको कुरा म अहिले पनि सम्झिरहेको छु। उहाँहरू यति धेरै जानकार हुनुहुँदो रहेछ महाकाली सन्धिको सवालमा, तर हाम्रो तर्फबाट जाने महाकाली सन्धि सीमा नदी हो भन्ने कुरा त अथेन्टिसिटी पेस गर्नु पऱ्यो नि त, होइन? सीमा नदी भएको हुनाले हाम्रो पानीमा आधा आधा भाग लाग्छ भनेर बोल्न सक्नु पऱ्यो नि, हो त्यो कुरा हामीले कमजोर पोइन्टबाट उभ्यौँ, होइन? अहिलेसम्म पनि महाकाली सन्धि भयो,
कार्यान्वयनमा आएन।
आएन। 1 खर्ब 20 अर्ब वार्षिक आम्दानी हुन्छ भनेर ओली कामरेले त्यति बेला भन्नुभएको थियो, ट्रेड युनियन महासङ्घको बैठक यस्तै केमा भन्नुभएको थियो। त्यो भनेको कुरा हामीले चाहिँ पुरै भाइरल भयो, हामीले चाहिँ पुरै पार्लियामेन्टमा पनि उच्चारण गऱ्यौँ, तर त्यो कुरा आएन। त्यसो हुनाले हामी अरूलाई दोष दिनुभन्दा हामी आफ्नै भित्र कमजोरी छ र यस्ता सन्धि सम्झौताको बारेमा राम्रो अध्ययन हुन जरुरी छ।
हामी अन्तिम अन्तिममा भयौँ, एकदमै इमान्दार साथले धेरै कुरा गरिदिनु भयो, यसका लागि म फेरि पनि एकपटक मुख्यमन्त्रीज्यूलाई धन्यवाद भन्छु। यहाँले प्रदेशलाई समृद्ध बनाउने योजना बनाइरहँदा यहाँका मन्त्रीहरू चाहिँ सरुवा बढुवामा मात्रै अल्मलिए भन्ने कुरा छ। यो अन्तिम प्रश्न राखेँ मुख्यमन्त्रीज्यू।
अब यो यस्तो हुँदो रहेछ, मैले यो सरुवाको सन्दर्भमा तपाईँले भनिहाल्नुभयो, म 37,000 कर्मचारी परिचालन गर्ने बेलामा यो सरुवाको कुरा कति आउँथ्यो होला, तपाईँ आफै बुझ्नुहोस् न। मलाई एकजना काङ्ग्रेसको नेताले भन्नुभएको थियो, तपाईँ सरुवा पनि गरिरहनु भएको छ, तर तपाईँले गरेको सरुवा कसैलाई थाहा पनि हुँदैन, होइन? 75 जिल्लाको एलडिओलाई 10 जिल्लाको एलडिओ मात्रै आज चलाउने, त्यो 75को सट्टा 50 जिल्लाको एलडिओलाई चलाइदियो भने त हल्ला भइहाल्थ्यो नि देशभरि। 10 जिल्लाको मात्रै सरुवा गर्ने, हेर्ने कसले के भूमिका छ, त्यस्तो खालको हुन्थ्यो। अब अहिले यो सानो ठाउँ छ, कर्मचारी सङ्ख्या पनि सानो छ, त्यसो भएको हुनाले थोरै मान्छे सरुवा गर्दा पनि सरुवै सरुवा जस्तो देखियो होला, होइन? त्यस्तो लाग्छ मलाई। त्यस्तो पनि हुनसक्छ। अनि अर्को कुरा म तपाईँलाई बताउँ, मैले केही केही सिस्टम बसाउँथेँ कि त्यहाँ केन्द्रमा 16 जना इन्जिनियरहरू स्थानीय विकास मन्त्रालयमा पठाइदियो लोकसेवाले। अनि प्रत्येक नेताले फोन गर्ने, ती श्री फलानालाई मेरो जिल्लामा पठाइदियो भन्ने। मलाई नि जोङ्क चल्यो, ए बाबा यो व्यक्ति व्यक्ति पछि लागेर हुन्छ नेताहरूले, जो होइन एउटा इन्जिनियर आयो भइगयो नि।
भइहाल्थ्यो।
मैले त्यो 16 जिल्ला खाली भएको जिल्ला टक्क एउटा फर्मेट बनाएँ। त्यो 16वटा खाली भएको जिल्ला, ल 16 भाइ तपाईँहरू त्यहाँ स्थानीय विकास मन्त्रालयको तल चौरमा बसेर यो 16 जनाले सहमतिका साथ हामी फलान जिल्लामा जान्छौँ भनेर सही गरेर लिएर आउनु, यो नाम आफै भर्नु, नभरेसम्म तपाईँहरूको कहीँ कुनै जिल्ला पठाइँदैन भनेपछि एक घन्टा जतिमा सबैले भरेर सही गरेर लिएर आए। ती माननीय नेताहरूले भनेको कुरा कति भयो कति भएन। अनि मैले भने तपाईँहरूलाई कस्तो लाग्यो, मैले यसभित्र को व्यक्ति कसलाई कहाँ राख्ने भनेर खोजेँ, तिनलाई काम लाउने पो त, काम राम्रो गराउने हो, काम लाउने हो, तरिका सिकाउने हो, अब व्यक्ति छानेर सम्भव छैन। मैले तपाईँलाई बताउँ, मैले इन्जिनियरहरूलाई अलि अधिकार सम्पन्न बनाउन कोसिस गरेँ त्यो बेलामा। यो जिल्लामा जिल्ला प्राविधिक कार्यालय भन्ने थियो, जिल्ला विकास समितिसँगै, त्यो प्राविधिक कार्यालयलाई अलिक बलियो बनाउन खोजेँ र अब एलडिओले त्यो प्राविधिक मूल्याङ्कनका कुराहरू केही बुझेकै हुँदैन, त्यो अब म्याथमेटिकल कुराहरू, तर त्यो एलडिओ त्यहाँ सही गर्न चाहन्छ है ठुलो मान्छे बन्नुको लागि। अनि मैले भने त्यो तपाईँले नजाने कुरामा किन सही गर्नुहुन्छ, जिम्मेवार उसलाई बनाउनु, गल्ती गर्यो भने उसलाई जेल हाल्नुपर्छ। त्यही हुनाले उनीहरूको त्यो अधिकार खोसेर मैले एलडिओ के अरे त्यो इन्जिनियरहरूलाई दिएँ। केही केही कर्मचारी साथीहरू त्यो हाम्रै पार्टीसँग नजिक भनिएकाहरूले पनि रन्थनिए, बौलाए, आफ्नो हातको अधिकार खोसेर इन्जिनियरलाई दियो। त्यसमा मेरा विरुद्ध मुद्दा चल्यो, एउटा इन्जिनियरले मुद्दै गर्यो, त्यो देव गुरुङजीले म पछिको मन्त्री हुनुहुन्थ्यो, उहाँले खोज्नुभयो, त्यो मुद्दै पर्यो। त्यो मुद्दा परिसकेपछि त्यो सर्वोच्चसम्म गयो र मैले जे प्रस्ताव राखेको थिएँ त्यो पास भयो। त्यो किनभने मन्त्रीले इन्जिनियरहरूलाई जिम्मेवार बनाउनुको लागि यो काम गरेको रहेछ। त्यसो भएको हुनाले यो सरुवामा यस्ता अनेक झमेलाहरू आउँछन् होइन। अब यो सानो ठाउँ छ, थोरै मान्छे छन्, थोरै मान्छेको यताउता हुने बित्तिकै हल्ला बढी भइहाल्छ।
हल्ला धेरै भयो।
त्यसमध्ये पनि सबभन्दा बढ्ता तपाईँले सुन्नुभयो होला यातायातमा। अहिले त्यो यातायात कार्यालयहरूमा वास्तवमा हामीले अलिअलि सानो कमी गऱ्यौँ कि जस्तो लाग्यो। त्यो यातायातमा बसेका सबै मान्छेलाई झिकेर अन्तकोलाई नयाँलाई फ्रेसलाई यातायातमा लगिदिएको भए यो तपाईँले भने जस्तो क्वेसनै आउँदैन थियो मलाई है। अलिअलि विवादको विषय त्यतातिर पनि बनाएको छ जस्तो लाग्छ। तर यो
महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
ल ठिक छ।